दिँदाखेरिमा दुईजना जाने, अनि त्यहाँनिर एजेन्डामा छलफल गर्न हतार हुने, घर जान पनि हतार हुने। एजेन्डा छलफल गर्ने बेलामा पदाधिकारी मात्रै बस्ने रहने क्या, पछि अलिकति बढी रह्यो भने सचिवालयसँग रहने। त्यसो भएपछि त्यो निर्णयमा छलफलमा भाग लिने साथीहरू घर घर पुगिसकेका हुने, माइनटमा चाहिँ निर्णय लेख्नेलाई मात्रै थाहा हुने, अरू कसैलाई थाहा नहुने भएको हुनाले हामी पछि परेका छौँ। अब सुधारौँ। यो मञ्चमा सल्लाहकारको नाममा पिएल कमेटी एक बारमा मध्ये एकजना भयो भने सबै यो 20 जना भन्नु पर्दैन मञ्चमा। जिल्लाको पदाधिकारी मध्ये एकजना जो भए पनि हुन्छ, उपाध्यक्ष, सचिव, उपसचिव जो बसे पनि एकजना भयो हुन्छ। तसर्थ त्यो कुरातर्फ चाहिँ अबका बैठकहरू लक्षित हुनुपर्छ। त्यो गरियो भने हामीले एजेन्डामा छलफल गर्ने समय पाइन्छ, भाग लिएर आफ्ना कुरा राख्न पाइन्छ, निर्णयमा भाग भएर के के निर्णय भयो भन्ने कुरा सुन्ने समयमा सबै समय पुगेर हामी घर जाने बेलामा कार्यक्रम र बैठक सकेका हुन्छौँ। यो आमसभा होइन नि, यो त बैठक हो।
अब पालो गरेर बोलाउनु पर्छ
तसर्थ त्यो कुरामा चाहिँ जिम्मेवार कमिटीले के त भन्दा बैठकका पदाधिकारी कमिटीले कुन नेता रिसाउनुहुन्छ अथवा दुःख मान्नुहुन्छ भन्ने कुराको कुरो होइन।
सबैलाई,
आवश्यकता के हो, जिल्ला कमिटीको पदाधिकारीसँग परामर्श गर्नुहोस्, माथिल्लो नेताहरूको को बोलाउने हामी सल्लाह गरेर यो विषयमा फल्लो फल्लो नेताहरू बोलाउँ भनेर गइयो भने बैठक राम्रो हुन्छ।
पालो गरेर बोलाउनु,
बैठकको बारेमा यति मात्रै भने मैले।
पालो गरेर बोलाइदिन्छु।
अब हाम्रो पार्टीले यो 82 सालमा दुईटा अधिवेशन गर्दैछ, महाधिवेशन। एउटा भदौमा विधान महाधिवेशन हुँदैछ हाम्रो, माघदेखि फागुनको बिचमा चाहिँ केन्द्रीय महाधिवेशन हुँदैछ 11। तसर्थ पार्टी सदस्य नवीकरणको कुरा सबैभन्दा महत्त्वपूर्ण बन्यो अहिले। हिजो पोहोर परारको जस्तो भएन, अहिले नवीकरण गरिएन भने जति पुरानो नेता भए पनि महाधिवेशनमा भाग लिन पाउँदैन। तसर्थ अहिले पार्टी सदस्यता नवीकरणको महत्त्व साह्रै ठुलो छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अब अभियानको रूपमा हामीलाई वैशाख 15 भित्र प्रदेशमा पठाउने भनेको छ। 15 भित्र होइन, हामी 12 सम्ममा हामीले 5-6 दिनभित्रमा चाहिँ सबै सदस्यताको रेकर्ड पालिकाको ल्याउनु पर्यो। अहिले रामचन्द्रजीले भन्नुभएको छ 900बाट हामी घटेर 600मा आइपुगेका छौँ ब्यासमा। पुरानालाई पनि हामी नवीकरण गरौँ। समग्र तनहुँको अहिले 4700 पार्टी सदस्य नवीकरण छ। पुरानो रेकर्ड हेर्ने भने 11,000 छ हाम्रो। त्यो 11,000 हामीले कसरी नवीकरण गर्न सक्छौँ? बितेका बाहेक, बितेका करोडहरू बाहेक छुटेका करोडहरू सबैको कसरी गर्न सक्छौँ भन्ने अभियान हो यो। त्यो अभियानको आधारमा ब्यासकाले के गर्नुपर्छ त, ब्यासका नयाँ पुराना नयाँ आवेदकलाई पनि अहिले हामीले सदस्यता दिन पाइनेछ। अनि पुराना छोडिएकालाई पनि नवीकरणमा जोड्नुपर्ने छ। त्यो गर्दाखेरिमा 9,900 अथवा 1000 एराउन्ड चाहिँ यहाँ पार्टी सदस्य हुनसक्छ। त्यसलाई केन्द्रमा राखेर हामी सबै शक्ति लागौँ। मैले यो अनुरोध गरेँ नवीकरणको बारेमा, नयाँ सदस्यता पनि र पुरानो नवीकरण गर्न बाँकी रहेका सम्पूर्ण सदस्यहरूको गरेर हामीले 1000भन्दा माथि पुर्याउन सक्छौँ भन्ने पनि लागौँ। त्यो आधारमा कार्यक्रम अथवा निर्णय बनाउँछु। एजेन्डा चाहिँ छ, त्यही आधारमा छलफल भएर चाहिँ हामीले कार्यान्वयन गर्ने ठाउँ जाउँ। अब त्यो अधिवेशन दुइटै महाधिवेशन भएको हुनाले पार्टी सदस्यको र चाहिँ प्रतिनिधित्व गर्ने साथीको कति महत्त्व छ भन्ने कुरा हजुरहरूले बुझ्नु भएको छ, मैले त्यसलाई त्यति भनिसकेँ। अब अर्को यो 9 गते, जेठकै 9 गते चाहिँ पोखरामा राष्ट्रिय युवा सङ्घ नेपालको 10औं महाधिवेशन हुँदैछ। त्यहाँ उद्घाटन गर्न हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष वर्तमान प्रधानमन्त्री आउँदै हुनुहुन्छ र 10 गते चाहिँ हाम्रो कार्यक्रमकै बिचमा माओवादीले पुष्पलाल लोकमार्गको आडमा उसले पनि चाहिँ कार्यक्रम गर्दै आएको छ। 10 गते चाहिँ पोखरामा माओवादीको कार्यक्रम, हाम्रो कार्यक्रम 9 गते 10 गते उनीहरूको, हाम्रोभन्दा उनीहरूको कार्यक्रम ठुलो भयो भने के होला? त्यसो भएको हुनाले हामीले प्रदेशमा बैठक बस्दा महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ तनहुँबाट 2000 युवा र चाहिँ अरू गरेर 2000 उपस्थित हुनुपर्छ भन्ने छ। सबै जिल्लामा त्यही अनुसार स्याङ्जाले 2-3 हजार ल्याउने सबैलाई जिम्मा लगाएको छ। यो अभियान भनेको, यो कार्यक्रम भनेको हाम्रो चाहिँ अरू कार्यक्रमभन्दा पनि जीवन मरणको कार्यक्रम हो। हाम्रो कार्यक्रम हेरेर माओवादीले मान्छे बढी ल्याउनु पनि प्रयत्न गर्छौँ। त्यसो भएको हुनाले हामीले यो कार्यक्रमलाई, यो युवा सङ्घको राष्ट्रिय महाधिवेशन चाहिँ 9 गतेको कार्यक्रमलाई महान कार्यक्रम, ऐतिहासिक कार्यक्रम बनाउनु पर्नेछ।
त्यो तयारीको साथ पनि हामीले ब्यासबाट हिजो कहाँ कति लैयो छोडिदिनुहोस्। अब हामीले भदौ असोज कार्तिक मङ्सिर महाधिवेशन हुँदा मान्छे लान पर्ने भए लैजाउँला, त्योभन्दा अगाडि कोही मान्छे ओसार्नु पर्ने कार्यक्रम छैन। जिल्लाको पनि भ्याइयो, प्रदेशको पनि भ्याइयो, केन्द्रमा चाहिँ युवाले राखेको कार्यक्रममा पनि हामीले चाहिँ भ्याइयो, युवा उत्सवमा पनि। अब यो अभियानमा चाहिँ हामीले ब्यासबाट कति उतार्न सक्छौँ त्यो आधारमा कार्यक्रम बन्नुपर्छ। यो चाहिँ हाम्रो अर्जुन दृष्टि हुनुपर्छ भन्ने मैले सुझाव राखेँ। यहाँलाई यो निर्देशन पनि गरेँ। हिजो के भयो छोडिदिउँ, अब भोलि अब 3 दिन बाँकी छ, 2 दिन बाँकी छ, आज 6 भयो, 7 र 8 9 गते त जानै पर्यो। त्यस भएको हुनाले चाहिँ त्यति ठुलो भयङ्कर खर्च नलाग्ला, तर पनि हामी सबै अगुवा साथीहरू 1000जना हामी पार्टी सदस्य छौँ, 600 नवीकरण गरेका छौँ भने 600 नै पार्टी सदस्यदेखि लिएर पुराना सदस्य समेत हामी आफ्नो तरिकाले जान्छौँ। 100 150 जान 150 आउन अथवा 200 जान 200 आउन म खर्च गरेर जान्छु भनेर 500 रुपियाँ खोली त्यहाँ हालिदियो भने पनि त हामी चाहिँ 600 त पार्टी सदस्य जान सक्छौँ नि, युवाहरूलाई लान सक्छौँ। त्यो भएको हुनाले यो अभियानमा चाहिँ हामी एकदमै अन्तर्मनमा हामी साँचो अर्थमा पार्टीलाई बलियो बनाउने हाम्रो उपस्थिति देखाउनुपर्छ क्या। उपस्थिति कमजोर भयो भने विपक्षीले हेप्छ। त्यस भएको हुनाले हाम्रो उपस्थिति जति बलियो भयो, जुनसुकै खालको हमला जति फेक हमला गरे पनि एमालेको कार्यक्रम हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ बलियो हुँदै गयो भने ती फेक न्युज हाल्नेहरू आफै परास्त भएर भाग्छन्। त्यस भएको हुनाले हाम्रो उपस्थिति एकदमै सशक्त हुन जरुरी छ, यो राखेँ मैले। अब त्यसपछि गएर यो पार्टी सुदृढीकरण अभियान हाम्रो अलिकति कमजोर भयो 4-5वटा कार्यक्रम वडा पालिकाहरूमा भन्दा मैले अब अलिअलि हाम्रो तुलसी चौधरीहरूले एकदम राम्रो कार्यक्रम गरिरहेको छ, हामीले गरिरहेको छ नि, हामीले सबैले कार्यक्रम गरिरहेको छ। अस्ति जिल्लाको बैठकमा उहाँले त्यत्रो चाहिँ रिपोर्ट पेस गरेको छु, कार्यक्रम कमजोर भयो पाँचवटा मध्ये यहाँ राम्रो भयो होला, अरू अलिक कम हुने पनि योभन्दा नराम्रो हुने पनि होलान्, तर समग्रमा जसरी पार्टीको काम जानुपर्थ्यो त्यो भएन भनेर क्याटेगोरीमा राख्दा पर्या हो। त्यहाँ रिसिङै छ, त्यहाँ आँगुठो नै मैले बिहान जोडेँ भन्ने होइन। समग्रमा 5वटा पालिकामा हाम्रो पार्टीको काम अलिक सुस्त भयो, त्यसलाई बलियो बनाएर जानुपर्छ भनेर हामीले कार्यदल बनाएर लागेका हौँ। त्यो जिल्लाले किन भनेको छ भन्दा पार्टीको काम सबै ठाउँ बराबर ढङ्गले उठ्नुपर्छ, तब मात्र पार्टी बलियो हुन्छ भन्ने उद्देश्य राखेर त्यो चाहिँ निकोल गरेर गरेका कार्यक्रम हो नि त। हामी त्यहाँ जिल्ला कमिटीले माथिल्लो कमिटीले हामीले निर्देश गरेर राख्न सकिन्न, केन्द्रीय सल्लाहकार कमिटीहरूलाई पनि उहाँहरूको परामर्शमा तपाईँहरू गइदिनु पऱ्यो। तपाईँहरूसँग जिल्लाको पदाधिकारी जान्छ, त्यसपछि जिल्ला कमिटीका चाहिँ सचिवालयका नेताहरू जान्छन्, सम्बन्धित पालिकाका सबै जिल्ला नेताहरू यहाँ जिल्ला कमिटीको नेताको भनेर नाम नलेखेको नाम धेरै हुन्छ भनेर हो। नेतृत्व तहमा रहेका केही साथीहरूको नाम छ, त्यो पालिकाभित्र कार्यक्रम भयो, त्यो पालिकाभित्र सबै जिल्ला कमिटीका नेताहरू जानुपर्छ भनेको, पालिका कमिटीका नेताहरू जानुपर्छ भने हो। त्यसरी बुझ्नु पऱ्यो नि कमिटीको कुरा। त्यसमा कुनै नाम परेन मलाई होइन रहेछ भनेर चाहिँ तर्किने र छल्ने काम चाहिँ कसैले गर्नु हुँदैन। यो मेरो काम हो, यो मेरो कर्तव्य हो भनेर हामीले लागिदियो भने हामीले पार्टी काम उठाउन सक्छौँ। हिजो 10,000 10,500 मत ल्याउन सक्ने एमाले हामीलाई चुनौती छ छैन त्यसमा। भोलि स्थानीय तहको निर्वाचन भयो, हामीले 10,000 मत ल्याएका ठाउँ 5,000 मात्रै ल्याइयो, राप्रपाले 500 पनि नल्याएकाले 1,500 ल्यायो, अनि रासोपाले चाहिँ हामीले गाली गर्ने घन्टीले के गर्छ भन्ने उसले 2,500 ल्यायो भने अनि के हुन्छ त्यो बेला? त्यो बेलामा हाम्रो अस्तित्व कमजोर भएको भन्ने कुरो जस्टिफाई हुन्छ कि हुँदैन? त्यस भएको हुनाले हामीले हिजोभन्दा बढी मत कसरी संरक्षण गरेर लान सक्छौँ भन्ने चुनौती तपाईँ हाम्रो अगाडि छ के। त्यस भएको हुनाले हामीले चाहिँ आउँछ हिजो हाल्केले हाल्छन्, आउँछ हिजो हाल्केले हाल्छन् भनेर बसियो भने मत आउँदैन। त्यस भएको हुनाले कम्युनिस्ट पार्टीहरू त निरन्तर नवीकरण गरेर जानुपर्छ जनतालाई, कार्यकर्तालाई। हामी निरन्तर अथक योद्धा हो। हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता भनेको अथक योद्धा हो। आफ्नो गन्तव्य प्राप्त नभए निरन्तर लाग्छन्। त्यो दर्शन, त्यो मान्यताको आधारमा हामी लाग्यो भने हुन्छ, अनि विश्राम लियो भने हामी बुर्जुवाभन्दा पनि कमजोर हुन्छौँ। बुर्जुवालाई के छ र जाँडी बिग्रिए, तपाईँले एउटा कुरा मान्नुहोस्, मैले साँचो कुरो भनेको छु, जुनसुकै पार्टीबाट बिग्रिएर गए पनि काङ्ग्रेसमा पुग्छ। काङ्ग्रेसलाई कुनै सङ्गठन गर्नु पर्दैन। एमाले बिग्रिए जान्छ कहाँ? काङ्ग्रेसमा। माओवादी बिग्रिए जाने कहाँ? काङ्ग्रेसमा। राष्ट्रमा बिग्रिए जाने कहाँ? काङ्ग्रेसमा। काङ्ग्रेसलाई बिग्रिएका मान्छेले त पनि भोट पुग्छ के। त्यस्तो पार्टी होइन हामी। हामी सद्य सद्यहरूको भोट बढी बनाउनु भनेर चाहिँ नयाँ व्यवस्था ल्याउन खोजेको हो। त्यस भएर पहिला हामी आफू बदलिनुपर्छ, त्यहाँदेखि मात्रै हामीले समाज बदल्न सक्छौँ। हामी बदलिएको समाजले देखेन भने समाजले बदलिने प्रयत्न गर्दैन। त्यस भएको हुनाले हाम्रा कमी कमजोरी हामीले छोड्नुपर्छ। हामीले जति लुकेर गल्ती गरेको भए पनि समाजले देखेको हुन्छ।
तसर्थ लुकेर गल्ती गरेको छु भनेर जितिँदैन। हामी जताबाट हेर्दा पनि चाहिँ एमाले जताबाट हेर्दा पनि उस्तै, पूर्व पश्चिम उत्तर दक्षिण जताबाट हेर्दा पनि एमाले एमाले जस्तो, एउटै कलर, एउटै चिन्ह, एउटै रङ्ग। खैरो हो भने जताबाट हेर्दा पनि खैरो, पहेँलो हो भने जताबाट हेर्दा पनि पहेँलो, रातो हो भने जताबाट हेर्दा पनि रातो। फरक कलर चाहिँ छिर्के मिर्के अथवा चाहिँ दाग खोटी लाए जस्तो देखिने भएन हाम्रा अगुवा नेता कार्यकर्तामा। तब मात्र हामीले आफ्नो गन्तव्य प्राप्त गर्न सक्छौँ। पार्टीले सुखी नेपाली समृद्ध नेपाल भन्ने यो समाजको आमूल परिवर्तन गरेर समाजवादी व्यवस्था हाम्रो नेतृत्वमा ल्याउने भनेर पार्टीले भन्ने, जनताले सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ अब मुलुकलाई भनेर जनताको चाहना छ, त्यो उद्देश्य पार्टीले राखेको छ। अब राजनैतिक परिवर्तन भयो, आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन मार्फत समाज रूपान्तरण गरेर सामाजिक न्यायसहितको समुन्नत समाज, सामाजिक न्यायसहितको समतामूलक समाज बनाउने नेतृत्व गर्ने मूल पार्टी कम्युनिस्ट पार्टी एमाले हो भनेर पार्टीले भनेको छ। त्यो आधारमा हामी चलिएन भने त्यहाँ पुगिँदैन। नपुग्दाखेरिमा हामीले पनि दुःख पाउने होइन, हाम्रा सन्तति पुस्तौँ पुस्ता र मुलुकले दुःख पाउँछ। तसर्थ अब हामी एकदम माथि पुगिसकेका छौँ, आन्दोलनको माथि तहमा पुगेका छौँ। यो मुलुकको ठुलो शक्ति जनताले पत्याएको शक्ति एमाले हो। अब त्यसलाई सारभूतमै राष्ट्रिय निर्णायक शक्ति बनाउने कुरामा सबै ठाउँमा एमाले बहुमत ल्याउने बनाउनुपर्छ। पार्टीलाई माथि पुगिसकेको पार्टीलाई अब झर्न दिनु हुँदैन। एक झड्का हामी सबै कसिएर बल गरेर हामीले चाहिँ पार्टी बलियो बनाउने अभियानमा लाग्यौँ भने अहिले 28 लाख मतले आएको छ भने हामीले सबै शक्ति पुरा तागत लगाएर अगाडि बढियो भने हामीले 28 दुना 56 लाख मत ल्याउन कुनै गाह्रो हुँदैन। तसर्थ चाहिँ हामी त्यो अभियानमा चाहिँ यो 2 वर्ष थके नमारौँ, कम्तीमा पनि 2 वर्ष हामीले पुरा तागत लगाएर चाहिँ पार्टी बलियो बनाएर हरेक तहका सरकारमा एमालेलाई बलियो बनाएर एमालेको बहुमत आउने बनाइयो भने हामीले केन्द्रमा पनि हाम्रो सरकारले काम गर्छ, प्रदेशमा पनि हाम्रो सरकारले काम गर्छ, पालिकामा पनि हाम्रो सरकारले काम गर्ने भएपछि जनताको काम हामी गर्न पाइँदैन, पाइन्छ नि। त्यो बेला हामी बलियो नभएर को हुन्छ? यो अभियानमा हामी लाग्नुपर्छ। एकदम अन्तिम चरणमा छौँ हामी। हामीले बल गऱ्यौँ भने मिसन 84 पुरा हुन्छ। हामी सुस्तायौँ भने मिसन 84 हाम्रो पक्षमा हुँदैन। हामीले समाजवाद ल्याउने नि एमाले बलियो हुनुपर्छ। पुँजीवादी व्यवस्थामा जाने हो भने हामी कमजोर भएपछि काङ्ग्रेसले पुँजीवादको बाटोमा चाहिँ यो मुलुकलाई लान्छ, उसले पुँजीपतिहरूको राज्य बनाउन जान्छ। हामी समाजवादी श्रमजीवीहरूको राज्य बनाउन जाने हो। दुईटा लडाइँ काङ्ग्रेस र हाम्रो बिचमा अहिले सरकार बाध्यात्मक आवश्यकताले अहिले दुईटा पार्टीको सरकार परे पनि दार्शनिक हिसाबले सैद्धान्तिक हिसाबले हामी र काङ्ग्रेस मिल्दैन, फरक ध्रुवका शक्ति हो। अहिले यो राज्य सञ्चालनको एउटा अङ्कगणितीय परिपाटीले गर्दाखेरिमा दुईटा शक्ति मिल्न पर्या हो। सुशासन, स्थायित्व, सरकारको स्थायित्व, सुशासन र आर्थिक समृद्धिको एउटा वातावरण बनाऊ भनेर दुईटा मूल शक्ति मिलेको मात्र हो। हाम्रो गन्तव्य फरक फरक हो। त्यस भएको हुनाले हामीले जित्दा समाजवाद जाने हो, काङ्ग्रेसले जित्यो भने पुँजीवादमा लान्छ। अब समाजवादमा लाने बाटो तय गर्ने र सुखी नेपाली समृद्ध नेपाल बनाउने तपाईँ हामी एमाले भएका जतिले पार्टी बलियो बनाउने अभियानमा लाग्नुपर्छ। त्यही भनेको हामी, अरू केही भनिरहेको छैन। यहाँ कसैको गुनासो गरे पनि होइन, कसैले झगडा गरे पनि होइन, असन्तुष्टि पोख्या पनि होइन। हामी हिँडेको बाटो अझै बलियो बनाएर लैजाउँ। त्यसलाई बोरेटो छ भने मूल बाटो बनाऊँ, मूल बाटो छ भने पिच बनाऊँ। हाम्रो पार्टीमाथि हमला भएको अरू केही होइन। एमाले बलियो भयो भने नेपालको राष्ट्र बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, यो मुलुकको समृद्धि हुन्छ। तसर्थ एमालेलाई जसरी पनि कमजोर बनाउनुपर्छ, यो बलियो हुन लाग्यो है भनेर हामीमाथि हमला गरेको। अनि केपी ओलीले भारतलाई पैसा नबुझाएर, अमेरिकालाई पैसा नबुझाएर, एमाले पैसा नबुझाएर हामी विश्वमा चाहिँ आफूलाई उभ्यायो, त्यस्तै शक्तिको रूपमा चाहिँ यो मुलुकमा एमाले चाहिँ नेपाललाई अगाडि बढाउँछ भनेर सारा विदेशी शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरू चाहिँ एमालेको विरुद्धमा लाग्छन्। हामीले हाम्रो नेताले गल्ती गरेको हो कि साँच्चै, हो कि साँच्चै भन्दै त्यहाँ त्यो एक बित्ताको मोबाइलको स्क्रिन हेरेर त्यहाँनिर मानसिकता बनाइयो भने हामीले केही पनि गरेनौँ। मोबाइलमा लेखेको कुरा जस्तो आए पनि ठिक हो क्या अर्काले भनेको भन्न थालिदियो भने अहिले राजेश्वर गौँले भन्छ हामी डराएर भाग्छौँ, छायासँग डराएर भाग्ने हुन्छौँ। छायासँग डराएर भाग्ने चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँदैन, एमाले कार्यकर्ता त झन् हुन सक्दैन। त्यस भएको हुनाले गलत कुरालाई हामीले प्रतिवाद गर्नुपर्छ। पार्टीको विचार, सिद्धान्त, नीतिको बारेमा अध्ययन पनि गर्नुपर्छ। हामीले विचार बुझिएन भने हामी कमजोर हुन्छौँ क्या। जब आफ्नो विचार बुझिन्छ भने अर्काको विचार बेठिक छ भन्न सकिन्छ क्या। आफ्नो कुरा पढ्दै पढिआएन त्यहाँदेखि अर्काले जे भने पनि ठिक हो बेठिक हो के थाहा हुन्छ। त्यस भएको हुनाले पहिला हामीले हाम्रो अध्ययन पनि गर्नु पर्यो आफ्नो विचारको बारेमा, सिद्धान्तको बारेमा, अर्को अरूको सिद्धान्तको बारेमा पनि पढ्नु पर्यो। तिम्रा यी कुरा कमजोर छन्, तिमीहरूले ल्याउनु समाज यस्तो समाज हो, हामी ल्याउनु समाज यस्तो समाज हो भनेर जब हामीले भन्न सकिँदैन भने हामीले प्रतिवाद गर्न सक्दैनौँ।
यो कुरामा सक्रिय भएर हामी सबै लागौँ। मैले 2-4 मिनट बढी दिएँ, तथापि अहिले।